राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको श्रृङ्खलामा आज हामी राष्ट्रिय सभातिर जाने प्रयासमा छौँ। राष्ट्रिय सभा आम नागरिकका लागि त्यसको के महत्त्व रहन्छ, राष्ट्रिय हाम्रो दुई सदनात्मक हाम्रो जुन सदन छ त्यसमा राष्ट्रिय सभाको के महत्त्व छ। करिब 9 महिना अगाडि राष्ट्रिय सभा सदस्य बन्नुभएका मान्य नारायणदत्त भट्टसँग आज हामी कुराकानी गर्दैछौँ। जीवनको लामो समय राजनीतिमा व्यतीत गर्नुभएका, राजनीतिमा अनेक उतार चढाव भोग्नुभएका, सङ्घर्ष भोग्नुभएका नारायणदत्त भट्टको खास गरी 2062-63 सालको जनआन्दोलनमा उहाँ घाइते हुनुभयो र त्यसपछिको दिन उहाँले अपाङ्गताको जीवन उहाँले निर्वाह गरेर राख्नु भएको छ। 2048 साल र 54 सालमा उहाँ धनगढी, त्यति बेलाको धनगढी नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलादेखि उहाँ एकैचोटि अहिले करिब 8 महिना 9 महिना अगाडि राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभयो। आफ्नो राजनीतिक यात्रामा उहाँले क्षेत्रीय सचिव, नगर सचिव र जिल्ला सभापति हुँदै कङ्ग्रेसको, कैलाली कङ्ग्रेसको उहाँ 2 वर्षदेखि सभापति पनि हुनुहुन्छ अहिले। आज उहाँसँगै हामी राष्ट्रिय सभा सदस्यको भूमिकाका बारेमा र कैलाली काङ्ग्रेसको बारेमा, यसको अवस्थाका बारेमा हामी केही कुराकानी गर्ने प्रयास गर्दैछौँ। उहाँ हामीमा आज आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई हामीले यो कार्यक्रममा स्वागत गरौँ। मान्यजी, कार्यक्रममा स्वागत छ हजुरलाई।
म नेपाल न्युजलाई आभार र धन्यवाद दिन चाहन्छु। यहाँले मलाई मेरो केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि नेपाल न्युजलाई हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
मैले अघि भने तपाईँ 2048 सालमा र 54 सालमा धनगढी नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला लामो आफ्नो राजनीति तपाईँको यात्रा छ। अहिले करिब 9 महिना भयो तपाईँ राष्ट्रिय सभा सदस्य हुनुभएको छ। यो 9 महिनाको अवधिमा राष्ट्रिय सभा सदस्यको रूपमा तपाईँको अनुभव कस्तो रह्यो त?
मलाई राष्ट्रिय सभाको माननीय भइसकेपछि राष्ट्रिय सभा आफैमा चाहिँ एउटा गरिमामय सभा हो। त्यसले सरकारलाई निर्देशन गर्ने, रुलिङ गर्ने र तलबाट सरकारले गरि नसकेका नियम कानुन विधान र त्यसको पनि उत्पादन गरेर पठाएर यो राज्यलाई जनताप्रति उत्तरदायी बनाउने गरेर चाहिँ काम गर्ने थलो हो भन्ने अनुभव गरेको छु।
भनेको एउटा राम्रो तपाईँले एउटा अनुभव चाहिँ यो 9 महिनामा गर्नुभएछ। त्यसो भए अब हाम्रो संविधानले चाहिँ दुई व्यवस्था, हाम्रो जुन सङ्घीय व्यवस्थापिका छ त्यसमा राष्ट्रिय सभा र प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। तर आम नागरिकले चाहिँ अलिकति फरक ढङ्गले बुझ्ने गर्छन्। प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यलाई अलिकति हेर्ने दृष्टिकोण अलिक फरक ढङ्गको हुन्छ। तपाईँको अनुभव चाहिँ कस्तो छ?
त्यसो मेरो कुरा के हो भनेपछि अब अहिले हाम्रो एउटा भाष्य निर्माण भएको छ। यो राजनीति गर्ने मान्छेहरू नालायक हुन् भन्ने, तर सायद यो राजनीतिमा हामी लाग्दै गर्दा जनअधिकारको कुरा लगेर गएका थियौँ। अब हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर अवस्था परिवर्तनमा धेरै कुराले दिएन। त्यस कारणले यसलाई गाइडलाइन गर्ने एउटा जिम्मेवारी चाहिँ राष्ट्रिय सभाको भूमिका स्वतन्त्र र निष्पक्ष भूमिका हुन्छ। त्यस कारणले कुरा के हो भने अब जस्तो हाम्रो छोराछोरीहरू बाहिर पढे मात्रै ठुलो मान्छे हुन्छ भन्ने सोच छ, वा काम गर्न विदेशमा जानुपर्छ भन्ने जो सोच छ, एउटा परिस्थिति जे निर्माण भएको छ त्यसलाई चिर्नुपर्ने चाहिँ म देख्छु। त्यस कारणले कुरा के हो भने हामी आफै सबै जिम्मेवारीमा भएका माननीय र हाम्रो नेतृत्व र सबै दलका नेताहरूलाई मैले राष्ट्रिय सभामा पनि यो कुरा राख्ने गरेको छु। त्यस कारणले जिम्मेवार हुनुपर्छ र यो भाष्य जो निर्माण गरिएको छ त्यो गलत हो।
त्यो भाष्य त त्यसै निर्माण भएको होइन नि त। त्यो त हिजोका दिनमा पनि र अहिलेका आजका दिनमा पनि नेताहरूको क्रियाकलापको गतिविधिका कारणले, सांसदहरूको गतिविधिका कारणले, मन्त्रीहरूको गतिविधिका कारणले भएको भाष्य निर्माण भएको हो नि त, आफै त निर्माण भएको होइन नि त। मन्त्री हुन्छन्, एकदम पावरफुल मन्त्रालयमा बस्नु भएको छ। अहिले एकजना मन्त्री ठुलो चाहिँ आर्थिक घोटालामा पर्नु भएको छ। हिजोका दिनमा धेरै मन्त्रीहरू आर्थिक अनियमिततामा, आर्थिक भ्रष्टाचारमा जेल पर्नुभयो। त्यत्तिकै त भएन नि त यो।
होइन, निश्चित तपाईँ कुरासँग म सहमत छु, तर कुरा के हो भने यो कस्तो भयो भने चाहिँ पोलिटिक्स सिजनल भयो क्या। आज मन्त्री भयो, कहिले जाने हो ठेगान छैन। त्यसो भए हुनाले व्यवस्थापन गरिहालौँ भन्ने मान्छे न हो, आखिर लोभ छ, पाप छ, माया छ, मोह छ, यो सबै कुरा हामीमा भएकै कुरा भए हुनाले त्यो तपाईँले भनेको कुरासँग मेरो सहमति छ। देखिन्छ त्यो कुरा, देखिनु नपर्ने कुरा हो।
अब तपाईँकै ठिक हो, तपाईँकै अब व्यक्तिगत केही कुरा गरौँ। मैले अघि पनि तपाईँलाई जति मैले चिनेको छु अथवा तपाईँको बारेमा जानेको छु, तपाईँको आफ्नो एउटा कलिलो उमेरदेखि नै राजनीतिक यात्रा सुरु भयो, धेरै आरोह अवरोह तपाईँले पार गर्नुभयो। तपाईँको कङ्ग्रेसको जिल्ला सभापति हुँदाखेरिको पछि चर्चा गरौँला, तर आफ्नो राजनीतिक यात्रा अहिले राष्ट्रिय सभासम्म आइपुग्दा, राष्ट्रिय सभाको सांसदसम्म आइपुग्दा कसरी आफूले आफूलाई विश्लेषण गर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ त?
मेरो एउटा आदरणीय पत्रकारज्यूलाई के अनुरोध छ भने हामी राम्रो गर्न सक्दैनौँ भने नराम्रो पनि कसैका बारेमा सोच्नु हुँदैन।
निश्चित रूपमा हो।
त्यस कारणले कुरा के भने असल कुरा सोचौँ न। हामी 81 क्रस गरेका छैनौँ, मिसन 84को कुरा गर्छौँ। त्यस कारणले धन्दा हामीले नै गरिरहेको हुन्छौँ। अनि हजुरको 84 कसरी हुन्छ? पहिलो त सङ्गठन हुनु पऱ्यो। सङ्गठनमा द्वेष, प्रतिशोध अथवा बदलाको भावना राखेर पार्टी चल्दैन। यो पार्टी भनेको हजुरको सामूहिक हो, सबै साथीहरूको। यहाँ कसैले चाहिँ लाल पूर्जा लिएर बेच्न पाउने, खान पाउने चाहिँ होइन। तर अब यो परिस्थितिले अघि हजुरले भनेको जस्तो कुरा के छ भने विकृति हामीभित्रै आयो कि भन्ने कहिलेकाहीँ महसुस चाहिँ हुन्छ। तर यहाँ कोसिस गर्दा पनि बडा गाह्रो छ।
मैले अर्को पनि एउटा सानो तपाईँकै व्यक्तिगत एउटा प्रश्न जस्तो, तपाईँ आफ्नो सानो पदबाट हुँदै हुँदै अहिले राष्ट्रिय सभाको मान्य सांसद हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ त आफ्नो यो राजनीतिक यात्राप्रति?
म जे भनेर राजनीतिमा लागेको हुँ त्यो आज परिणाममा नआएको हुनाले सन्तुष्ट चाहिँ छैन। तर नेतृत्वले मलाई न्याय गर्यो, अब के गर्ने, बाटो जहाँ छ त्यहीँ हिँड्नु पर्यो, हाम फालेर त हुँदैन भन्ने कुरा हो। त्यस कारणले अरूलाई सुधार्ने होइन कि आफू सुध्रिनुपर्छ भन्ने म मान्यता राख्छु।
अनि मान्यज्यू, तपाईँको त लामो राजनीतिक करियर पनि छ, अब अहिले राष्ट्रिय सभा सांसद हुनुहुन्छ। अलि छिटो छिटो हुन त तपाईँको 9 महिनामा दुईटा सरकार चेन्ज भयो क्यारे होइन? हुन त तिनवटा भइसके, तपाईँले देख्नुभयो।
तिनवटा भयो।
यद्यपि राष्ट्रिय सभाको प्रत्यक्ष केही त्यहाँ भूमिका हुँदैन सरकार परिवर्तनमा। कसरी देखेर राख्नु भएको छ त यो 9 महिनामा तिनवटा सरकार परिवर्तन?
होइन, यो हाम्रो सोचाइमै खराब छ। आज नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने हामीले सबै प्र्याक्टिस गरिसक्यौँ। स्वर्गीय सूर्यबहादुर थापालाई पनि प्रधानमन्त्री बनायौँ, लोकेन्द्र बहादुर चन्द्रलाई पनि बनायौँ, माओवादीसँग गठबन्धन गरेर हामी चाहिँ चुनावमा पनि लड्यौँ। त्यसको कमान्डिङ कैलालीमा मैले नै गरिराखेका थिएँ। अब अहिले हामी दुईवटा, मैले भने कुरा के हो भने सही बाटोतिर लाग्ने कुरा हो कि मैले के प्राप्त गरेँ भनेर यदि पदीय मेरो केही खोसिएको छैन। जति बेला यहाँहरूले पनि यसो विचार त सबैले राख्न पाउँछ, पञ्चायत थियो कि वडा अध्यक्ष वडा सदस्य हुँला भनेर कङ्ग्रेसमा लागेको होइन, म नेवीसङ्घमा लागेको होइन। त्यति बेला के भने जनतालाई जसरी दास बनाएको थियो त्यो दासत्वबाट मुक्ति गर्न हिँडेका हामी मानिसहरू अब प्राप्तिका लागि हिँड्न थालेपछि कम्पिटिसन त होला नि, तर प्राप्त गरिसकेपछि त्यसको सदुपयोग र दुरुपयोग गर्ने कुरा हाम्रो जिम्मामा भए हुनाले त्यस कारणले अब म कति सक्छु सक्दिनँ थाहा छैन, तर मेरो अनुभवले के हुन्छ भने द्वेष मैले अघि पनि भनिसकेँ, यस्ता कुराहरू बोकेर हिँडेर कहीँ पुगिँदैन।
त्यो त ठिक हो, तर अलिकति जनताले अझै प्रष्टसँग तपाईँबाट, तपाईँ कैलाली काङ्ग्रेसको नेतृत्व पनि गरिराख्नु भएको छ, तपाईँबाट जान्न चाहेको के भने अहिलेको जुन दुईटा दल, ठुला दल संसदका कङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनेको छ, यो कतिको स्वाभाविक हो त?
घटेको बेला छ, जनताले निराश भएर कुरा गर्ने कुरासँग मेरो स्वभावतः हो। त्यस कारणले कुरा के हो भने गरी के राखेका छौँ, कुरा राष्ट्रियताको गर्छौँ, कुरा जनताका गर्छौँ, तर पक्ष पोषण हामी पोस्टमा पुगिसकेपछि, जिम्मेवारीमा पुगिसकेपछि अलि म र मेरो भन्छौँ, हामी र हाम्रो भन्न सकेनौँ। चाहे त्यो क्रान्तिका नाउँमा क्रान्ति गरेका साथीभाइ होला होइन, चाहे त्यो वर्गीय कुरा गरेर चाहिँ भएका साथीहरू होला, हामी प्रजातन्त्र भनेर लागेका मानिसहरूको पनि कुरा के हो भने जे भन्यौँ त्यो व्यवहारमा लागू गर्न सकेनौँ, त्यो सत्य कुरा हो। त्यस कारणले यो स्वीकार जबसम्म हाम्रो सबै दलका साथीहरूले असललाई सपोर्ट गर्ने, खराब कुराको विरोध गर्ने, किनभने हामी त दास भइदियौँ। मैले प्राप्त गरेँ भनेपछि मलाई आनन्द छ, मैले प्राप्त जुन दिन गर्दैन त्यो दिन मलाई एउटा मेरो अनुभवले बडा विचित्र लाग्छ, अब अलिअलि त्यस्तै छुचो नै बोल्छु।
भन्नु न भन्नु।
कुरा के हो भने हाम्रा हात काम छन् भन्नुभयो के साथीहरूले। मैले भने जति बेला हामी अन्तर्घात गर्छौँ उति बेला हाम्रो हात के हुन्छ
चुनावमा।
हो। पार्टीलाई जति बेला काङ्ग्रेस युनाइटको आवश्यकता छ त्यति बेला टिकट कसले पायो, हाम्रोले पायो भन्ने कुरातिर हामी लाग्न सकिराखेका छैनौँ। त्यो वडादेखि लिएर जिल्लासम्म, जिल्लादेखि लिएर केन्द्रसम्मको एउटा परिस्थिति छ। आफूलाई केन्द्रबिन्दुमा राखेर हामीले यदि राजनीति गऱ्यौँ भने त्यो राजनीति जनताको लागि पनि हुँदैन र त्यो साथीभाइका लागि पनि हुँदैन, पार्टी हितमा पनि हुँदैन भन्ने हो मेरो विश्लेषण।
अच्छा अन्यज्यू, एउटा अर्को पनि व्यक्तिगत तपाईँको आफ्नो अनुभव सुन्न चाहन्छु। यो राजनीतिमा प्राप्तिका लागि तपाईँले धेरै पटक यो प्राप्ति शब्द प्रयोग गर्नुभयो भने यो प्राप्ति गर्न अथवा पद प्रतिष्ठा प्राप्त गर्नलाई कर्म अथवा काम, मेहनत, परिश्रम बढी काम गर्दो रहेछ कि भाग्यले बढी काम गर्दो रहेछ?
मेहनतले र इमान्दारिताले काम गर्छ।
भाग्यले काम गर्दैन, भाग्यले, आशीर्वादले।
भाग्य भने त्यो हामी नेपाली हौँ, बलका राजा छलका देउता मानेका मानिसहरू हो, अब भाग्य पनि जोडिएला,
आशीर्वाद पनि त्यत्तिकै चाहिने भयो नेताहरूको
त्यो त निश्चित कुरा, निश्चित। नेतृत्वलाई विश्वासमा लिन सकिएन भने केही गर्न सकिँदैन।
भने हुँदैन। अब एकदमै अर्को तपाईँको अब जुन अझ त्योभन्दा नि गहन भूमिका छ, यो भूमिकालाई मैले सानो भूमिका भनेको होइन, तर पनि तपाईँ कैलाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। अब कैलाली काङ्ग्रेसको हरेक अधिवेशन निकै चर्चित हुन्छन्, कुनै पनि अधिवेशन यस्तो छैन कि जो चर्चा विहीन भएको होस्। यसपटक त झन् यो तपाईँ जिल्ला सभापति बनिरहँदा कङ्ग्रेसको महाधिवेशन भइसकेको थियो, त्यसको धेरै दिनपछि जिल्ला अधिवेशन भएको हो। त्यसपछि तपाईँले त्यति बेला अब म पार्टीलाई एकदमै गतिशील बनाउँछु के के धेरै कुराहरू भन्नुभएको थियो, अखबारमा हामीले पनि पढेका थियौँ, सुनेका थियौँ। तर कैलाली कङ्ग्रेसको आम कार्यकर्ताहरू कङ्ग्रेस एकदम निष्क्रिय भयो भन्छन् नि।
त्यस्तो होइन। अब केही साथीहरूको राज्य गएको रहेछ, मलाई त्यो कुरा थाहा भएन, म अहिले पनि फिलिङ गर्दैन।
अच्छा, ए भनेको तपाईँ सभापति भएका कारणले केहीको राज्य गएछ।
राज्य गएको रहेछ, मलाई त्यो फिलिङै भएन। त्यस्तो थाहा पाए भए म सभापतिमा लाग्ने नै थिएन।
अच्छा।
तर मेरो अहिले पनि सबै साथीहरूसँग विनम्रता साथ आग्रह के हो भने मिसन 84 हो भने फेरि हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्यो भने म त 86 सम्माननीय छु नि, होइन? अब त्यसभन्दा अगाडि जाने कुरा त मेरो जिम्मेवारीमा होला नि।
हो।
त्यसो सबै आउँ न, म पनि मान्छे हो, मैले गरेको कुरा 100 कसैको हुँदैन, त्रुटि होला, मिलेर जाउँ, सङ्गठन बनाऊ, अनि पो 84मा लडौँला त। के को त्यो मनमा कसैप्रति काँचो राखिराख्नु पर्ने, मैले अघि पनि भने द्वेष राखिराख्नु पर्ने, बदलाको भावना राख्नुपर्ने कुरा भयो भने त्यो नेता पनि हुँदैन, नेतृत्व पनि गर्न सक्दैन।
त्यही त कुरा त यही छ। तपाईँहरूको भर्खरै 100 दिन कङ्ग्रेसको 100 दिनको विशेष अभियान सुरु भयो, फेरि सुरु भयो केही दिन अघि। तपाईँको केन्द्रीय प्रतिनिधिले मञ्चमै भन्नुभयो, तपाईँको नाम लिनुभयो, केही पूर्व सभापतिको नाम र अरू केही नेताहरूको नाम लिएर तपाईँहरूको बिचको गुटबन्दी अन्त्य नभएर कङ्ग्रेस एक हुन सक्दैन कैलालीमा भनेर। तपाईँ सभापति पनि हुनुहुन्छ, राष्ट्रिय सभा सांसद पनि हुनुहुन्छ, अनि यो गुटबन्दी जुन अन्त्य गर्छु भन्नुभएको थियो त्यो झन्झन झ्याङ्गिएन?
होइन, गुटबन्दी यसो छ, गुटबन्दीले मान्छेलाई सजग बनाउँछ, गुटबन्दी हुनुपर्छ, त्यो प्रजातन्त्रको सुन्दर पक्ष हो। हामीहरू घाँटी रेटिँदै गर्दा, लखिटिँदै गर्दा, विस्थापित हुँदै गर्दाको हाम्रा साथीभाइहरूलाई सरकारमा लिएर आयौँ नि त। त्यस कारणले आवश्यकता के हो भने अब हुने चाहना राख्ने साथीहरूले पहिला त सङ्गठनलाई ध्यानमा राख्नु पर्ला नि त। मेरो विनम्रता साथ हजुरको यो टेलिभिजन मार्फत के भन्छु भने मनमा कालो राखेर नआउनुहोस्, आउनुहोस्, छलफल गरौँ, सँगै हिँडौँ। मलाई कसले भोट हाल्यो, कसले हालेन, को मेरो पक्षमा थियो, को थिएन, गुटै भएन भने त मान्छे तानाशाह हुन्छ नि। मेरो पनि पछाडि कम्पिटिसनवाला छ है भनेर त्यसले सचेत गराउँछ। त्यस कारणले गुटबन्दीको म विरोधी होइन, तर गुटबन्दी त्यहाँसम्म गरौँ जहाँसम्म पार्टीले निर्णय गर्दैन। निर्णय गरिसकेपछि अन्तर्घात गर्ने कुराको गुटबन्दी भयो भने त्यो कसैको लागि स्वास्थ्यकर हुँदैन। विनम्र साथ यो टेलिभिजन मार्फत हात जोडेरै भन्न चाहन्छु, आउनुहोस्, सङ्गठन गरौँ, लड्नु होला 84, मेरो त कर्तव्य होला। जुन साथीले टिकट पायो त्यसलाई जिताउने, फिल्डमा जाने, होइन मैले सकेको कुरा उहाँलाई सहयोग गर्ने कुरा होला। त्यस कारणले मेरो सबै साथीहरू कहीँ केही छैन, तर यहाँ कुरा के हो भने कसैको राज्य गएको रहेछ,
अब त्यो राज्य, अब कसको राज्य, राज्य नै त नभनौँ, धेरै चिज जाँदैछ भन्न खोज्नु भयो होला।
समस्या त्यहाँ हो।
राज्य त के जाला कसैको, एउटा त्यो उपमा भयो। तर तपाईँ सभापति भइसकेपछि तपाईँको उपसभापतिलाई कारबाही गरेको चर्चा भयो, अरू केही कार्यकर्ताहरूमाथि प्रष्टीकरण सोधेको, सदस्यताबाट निलम्बन गरेको त काम कारबाही त भयो नि। केही माइनेटमै कतिपयको पदाधिकारीको नामै नलेखिएको कुरा भयो। यी सबै कुराहरू त यो त सामान्य गुटबन्दीसँग मात्रै त सम्बन्धित छैन होला नि त।
होइन, पार्टी यस्तो हो, पार्टी मैले अघि पनि यहाँसँग विनम्र साथ अनुरोध गरेँ सबैको, तर पार्टी पद्धतिमा जान सकेन, जसलाई जे मन लाग्यो त्यो गर्न थाल्यो भने पार्टी चल्दैन।
निश्चित रूपमा हो।
गुटबन्दी गर्नुहोस्, मलाई गाली गर्नुहोस्, किन सभापति भएको? जिम्मेवारी लिन सक्ने मान्छेले सभापति हुने नहुने होला नि। मेरो असल कामको तारिफ गर्नुहोस्, गलत कामको विरोध गर्नुहोस्, गाली गर्नुहोस्, तर सार्वजनिक ठाउँमा होइन। त्यसो भए हुनाले यो अहिले जुन कुरा निर्माण भएको छ, जताभावी बोल्दै गर्ने, भोलि अर्को कोही साथी सभापति होला, हिजो कोही साथीहरू सभापति हुनुहुन्थ्यो होइन, आज म छु, भोलि अर्को पनि होला नि त। पार्टी यसरी चल्छ। एउटा पद्धति निर्माण गरौँ, सबैका लागि हाम्रो पार्टी कार्यालयको ढोका पनि खुला होस् र सङ्गठन पनि होस् भन्दा मैले उपसभापतिलाई कारवाही गरेको होइन, उपसभापतिजीले मलाई कारवाही गर्नुभएको छ। के हुन्छ त्यसो चल्छ पार्टी? त्यो पनि रिटर्न लिखित रूपमा कारवाही गर्नुभएको छ। त्यसो भए के छ त, म पनि केन्द्रीय नेतृत्वलाई कसैलाई मन लाग्यो भने कारवाही गरिदिन्छु, पाइन्छ पार्टीभित्र। त्यो अनुशासन पनि पार्टीको एउटा पद्धति हो। त्यस कारणले के छ, नेतृत्व परिवर्तन भइरहेको छ। हिजो कोही माननीय हुनुहुन्थ्यो, आज म छु, भोलि म नरहन सक्छु, तर जुन दिन मलाई के म सबै कुरा भइहालेँ, अब के चाहिन्छ मलाई भन्ने कुरा मैले गर्न थालेँ भने त्यो दिन मान्छेको सिद्धिने दिन सुरु भयो भन्ने त्यस्तो कुरा गर्ने मान्छेले सोचे हुन्छ। यति हो, मेरो कसैसँग केही छैन। किनभने आउनुहोस्, बसौँ, छलफल गरौँ, कुरा गरौँ र एउटा पार्टीलाई सिस्टममा लगेर जाउँ भन्दा पार्टी कार्यालयमा यहाँहरू यत्रो सञ्चारकर्मी हुनुहुन्छ, आउनुहोस्, केही दस्तावेज छैन। र मैले पार्टी सभापति भएकै फर्स्ट मिटिङमा नेपाली काङ्ग्रेसको हजुरको यो चाहिँ लेखा समिति गठन गरेको छु र आज पार्टीको खातामा मलाई लाग्छ 13 देखि 14 लाख रुपियाँ छ। त्यस कारणले कुरा के हो भने त्यो होइन। मैले अघि भने दोष नराखौँ, दोष के कुरा, हामी काङ्ग्रेस हो। त्यस कारणले सबै काङ्ग्रेस साथीहरूलाई आज सङ्गठन निर्माण गर्ने कुरामा मबाट त्रुटि भएको छ भने म क्षमा याचना गर्न तयार छु। तर कुरा के भने दोष राखेर खालि नभएका कुराहरूको प्रचार गरेर अथवा चाहिँ दोष लगाउने त्यति मात्रै होइन, नेतृत्वलाई गाली गर्ने, कसैको आडमा यसले काम गर्छ, कोही कसैको आडमा गर्दैन, आफ्नो क्षमताले काम गर्छ।
त्यो त तपाईँ जब सभापति भइसक्यो हुनुहुन्छ अहिले कङ्ग्रेसको कैलालीको, त्यो त तपाईँको दायित्व हो नि त, सबैलाई मिलाउने, सबैसँग वार्ता गर्ने, समस्याहरूको पहिचान गर्ने, त्यसको सम्बोधन गर्ने होइन र?
निश्चित हो, एकदम निश्चित हो, त्यो मेरो जिम्मेवारी
अनि त्यसैमा त 2 वर्ष भइसक्यो त,
होइन। हजुरको यहाँ एउटा प्रब्लम छ के भने म कहाँ हजुरको 6 जना केन्द्रीय सदस्य छ, प्रदेश सभापतिजी यहीँ हुनुहुन्छ, प्रदेश महामन्त्रीजी यहीँ हुनुहुन्छ, प्रदेश कोषाध्यक्ष यहीँ छन्।
भन्नु न।
मैले एकचोटि यहाँ आइसकेपछि अब जिम्मेवारीले फर्किनु पर्ने हुन्छ कहिले, त्यो लामो समय बित्न सक्छ राष्ट्रिय सभामा। अनि मैले उहाँहरूलाई राखेर आखिर टिमको कुरा गर्ने हो भने त हामी सबै एउटै टिमको होइन, र भोलि शेरबहादुर देउवा सुदूरपश्चिमले उत्पादन गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले ठिकै छ, जहाँ लाग्ने इच्छा छ लाग्नुहोस्, यो डेमोक्रेसी हो। तर कुरा के हो भने आउनुहोस् भनेपछि हजुरको बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ, प्रमुख अतिथिमा लफडा हुन्छ, त्यो सार्वजनिक ठाउँमा हुन्छ होइन। अनि जिम्मेवारीमा बसेका साथीहरू सङ्गठनको कुरा गर्दैन, कम्तीमा सार्वजनिक ठाउँमा गएर बोल्ने ठाउँमा चाहिँ सङ्गठनको कुरा गरौँ न त। अघि पछि भएका विमति असहमतिहरू आफ्नो ठाउँमा छन्, छलफल गरौँ, टुङ्ग्यौँ भन्नेतिर नै मैले यो 2 वर्ष बिताएँ, तर परिणाम ल्याउन सकेन। यसका लागि म क्षमा चाहन्छु।
अब क्षमै तपाईँले आफ्नो कार्यकर्तासँग क्षमै मागिसक्नुभयो, नभए म तपाईँलाई सोध्ने एउटा थिएँ, तपाईँले अर्को पनि भन्नुभएको थियो, तपाईँकै कार्यकर्ताहरू भन्छन् कि सदस्यता वितरणको कामहरू त्यो ठप्प छ, सम्मेलन जिल्ला सम्मेलन हुन सकिरहेको छैन भनेको तपाईँले नै भनिसक्नुभयो। अब क्षमै प्रार्थी भइसक्नुभयो त अब त्यसमा धेरै केही सोधिराख्नुपर्ने अवस्था रहेन। अब
होइन, त्यस्तो होइन। हजुरको नेपाली काङ्ग्रेस 77 जिल्लामा पहिलो जिल्ला हो जसले क्रियाशील सदस्य नवीकरण ल्याएर बाँडेको। आज 20 महिना भइसक्यो, जिल्ला कार्य समिति कैलालीमा पुगेको छैन। र कतिपय साथीहरूका कारणले, म नाम लिन चाहँदैन, अहिले वडा सम्मेलन नेपाली काङ्ग्रेसको विधानमा लेखेको व्यवस्था हो। म सभापति भएर कुनै अलग निर्णय गरेको छैन र त्यसलाई कार्यान्वयन गर्नका लागि वडा सम्मेलनसम्म पनि नहुन दिने। अनि हजुरको 20-21 महिनासम्म तपाईँको क्रियाशील सदस्यता रिन्यू नभएर आज क्रियाशील सदस्यता कार्ड लिएर राखेको 9 महिना भइसक्यो। प्रक्रियागत रूपमा नआएको कुरा अब असहयोग मलाई गर्नुहोस्, म केही छैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँको टिमले, तपाईँको ठुलो टिम छ, जिल्ला कार्य समितिको छ, क्षेत्रीय समिति, के प्रदेश सभा के भन्छ सदस्य, त्यो क्षेत्र समिति, नगर, गाउँ, वडासम्म छ के छ संरचना, त्यहाँबाट चाहिँ तपाईँलाई सहयोग भइरहेको छैन भन्दै हुनुहुन्छ।
होइन, मैले त्यो फिलिङ गरेको छु। 20-20 महिना लाग्छ। सङ्ख्या बढे वा घटे छोड्नुहोस्, कसैलाई षड्यन्त्र गरेर हराउनका लागि थपिएका क्रियाशील सदस्यको आवश्यकता छैन। त्यो क्रियाशील सदस्य जति बेला मिटिङमा आउँदैन, नेपाली काङ्ग्रेसको कार्यक्रममा आउँदैन, ती क्रियाशील सदस्य मेरो श्रीमती, मेरो भाइ, घरका वरिपरिका हजुर भन्ने मान्छेलाई किन बनाउने भन्ने मेरो उद्देश्य हो। हजुरलाई विनम्र साथ के अनुरोध गरेँ भने म एउटा भाग्यमानी मान्छे पनि हो। अघि हजुरले भाग्यको कुरा गर्नुभयो। हामी 17 जना क्रियाशील थियौँ, त्यसमा स्वर्गीय आदरणीय द्वारिका देवी ठकुरानी पनि हुनुहुन्थ्यो। 17 जना भएको बेलामा 49 सालमा वडा नम्बर 12 मा म चुनाव जितेँ। आज 340 जना हुँदा हाम्रो उम्मेदवार चुनाव हार्छ, के हो? क्वान्टिटी खोज्या हो कि क्वालिटी खोज्या हो? मेरो कुरा त्यहाँनिर हो। अलि तितो बोल्छ सभापति भन्छन्, होइन, मेरो कसैसँग केही छैन। मेरो जीवनमा मैले जे प्राप्त गर्ने हो सबै कुरा प्राप्त गरिसकेँ। अब भोलिको दिन त यो जीवनको केही थाहा छैन, होइन? एक त त्यस्तै, किनभने स्वास्थ्यले धेरै लामो समय
होइन, स्वास्थ्य तपाईँको दीर्घायु भन्नुहोस्, त्यसको त्यतिसम्म त कुरा नगरौँ। अब अर्को कुरा एउटा गरौँ। तपाईँ सभापति हुनुहुन्छ, अलिकति अब राजनीतिको एउटा अर्को पाटोमा कुरा गरौँ। तपाईँ कैलाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, तपाईँको पुरै जीवनै यहाँ बितिसक्यो, तर कैलालीमा अलिकति जातीय क्षेत्रीय राजनीति अलिक बढी चर्कै छ नि, कसो अनुभव गर्नुभयो?
छ, निश्चित रूपमा छ। यो बिउ जसले रोपे हो नि, आज उहाँसँग उत्तर छैन। मैले हजुरको कार्यवाहक सभापति भएर 2062 आन्दोलनमा आदरणीय पूर्व मन्त्री लेखराजजीसँग खरेट्टी भन्ने ठाउँमा भनेको थिएँ, के भन्दा हुनुहुन्छ तपाईँ? थारू र पहाडी, हिजो थारू पहाडी मिलेर बसेर काम गरेको अनि पहाडले कति शोषण गर्यो त्यसो पढ्नु भएको छ तपाईँले? पहिला त स्टडी गर्नु पर्यो, भाषण गरेर हुँदैन। त्यस कारणले छ, अब कुरा उठिसक्यो त स्वभावतः हो, जातीय कुरा उठिसक्यो, लैङ्गिक कुरा उठिसक्यो, वर्गीय कुरा उठिसक्यो, यसबाट भाग्न सक्ने अवस्था त कसैको पनि छैन। त्यस कारणले सबैलाई मिलाउँ, सबैको इज्जत गरौँ, सम्मानका साथ अगाडि बढौँ। अनि नेता हुनका लागि म फलानाको नेता, म फलानाको नेता, अब यहाँ त त्यति मात्रै होइन, जिल्लाका कुरा उठ्न थालिसक्यो, को कुन जिल्लाको परिचय खोज्न थाले, त्यो हितकर हुन्छ कङ्ग्रेसका लागि। बीपी बाबुले हजुरको धनमान सिंह परिहारदेखि लिएर सारा मान्छेलाई बनाएको इतिहास बोकेको काङ्ग्रेस होइन, अनि त्यो इतिहास बिर्सिने
अनि कङ्ग्रेसको कहाँनिर चुक्यो त?
होइन। अब यो केही कुराहरू त्रुटि कहाँ भयो भने हामी संविधान बनाउने चक्करमा जो लाग्यौँ नि, त्यसमा हामीले धेरै कुराहरू त्रुटि गरेका छौँ। त्यस कारणले यो संविधान संशोधनको कुरा आएको छ। अब यत्रो जम्बो आवश्यकतै छैन, राष्ट्रिय सभा पनि घटाउँ, प्रतिनिधि सभा घटाउँ, तर अब यो वर्गीय लैङ्गिक तपाईँको चाहिँ आदिवासी जनजाति दलितहरूको कोटा काटेर खाने कुरा होइन। उहाँलाई संरक्षित गरौँ, सुरक्षित गरौँ। अब मुद्दाका रूपमा आएका कुराहरू अर्काको सम्मान गर्न सकिएन भने आफ्नो सम्मान खोज्ने निरर्थक कुरा हो भन्ने लाग्छ मलाई।
एउटा कुरा तपाईँलाई अलिकति तिखो लाग्न सक्ला, तपाईँ कैलाली कङ्ग्रेसको सभापति भइसकेपछि, हुन त तपाईँको कारणले मात्रै नभएको होला, तर कुनै बेलामा तपाईँले भनिसक्नुभयो कैलालीमा 15 सालदेखि यतासम्मका धेरै चुनावहरूमा कैलालीमा कङ्ग्रेसको राम्रो प्रदर्शन रहने गर्छ, नतिजा राम्रो रहने गर्छ। तर गएको इलेक्सनमा स्थानीय चुनावमा प्रत्येक सभा सदस्य र प्रतिनिधि सभा सदस्य तिनटैमा काङ्ग्रेस कैलालीमा दोस्रो पार्टीका रूपमा आउनु पर्यो,
होइन, हामी झन्डै झन्डै जिरोमा थियौँ,
जिरोमा थियौँ।
जिरोमा थियौँ। म कसैलाई दोष लगाउन चाहँदैन, तर म सभापति भइसकेपछि 630-31 जना सबै निर्वाचित जनप्रतिनिधिमध्ये 293 जना कङ्ग्रेसका छन्।
हजुर।
त्यसमा मैले अघि निवेदन गरिसकेँ, हाम्रो साथीहरूको सोच त्यो भयो भने सक्दिनुपर्छ। अनि जस्तो उदाहरणका लागि भने मैले हजुरलाई सकेपछि मेरो सकिने पालो आउँदैन, पालो त आउला नि। त्यस कारणले हामीहरूमा जो अहिले चाहिँ एउटा किसिमको सोच तयार भएको छ नि, यो सोचका कारणले हो। र म तपाईँलाई अर्को कुरा भन्छु, यो सबैलाई तितो लाग्न सक्छ।
भन्नु न।
कुरा के हो भने अहिलेसम्म कैलाली सबै त्यो सभापति को को थिए त? अनि अहिले हामीले आफू जाँदै गर्दा भाषण के गर्यौँ, यहाँ अछाम पनि छ, डोटी पनि छ, बझाङ पनि छ, अर्को पनि छ। त्यस्तो कुरा गैरजिम्मेवार कुरा बोल्न पाइन्छ? सबै छौँ नि। म त मेरो वडामा जहाँ वडा अध्यक्ष भए त्यहाँ डडेलधुराको 3वटा परिवार मात्रै थियो 12मा, र मेरो सक्कै भिन्नजु राप्रपा हुनुहुन्थ्यो।
वडा नम्बर 12 मा।
तर त्यहाँको सबै साथीभाइहरूले मलाई वडा अध्यक्ष बनाए नि, आज यो गरिमामय पदमा पुर्याए। मैले तिनीहरूको कुरा बिर्सिदिने, फर्केर त भोलि चाहिँ जाने होला नि।
अलिकति अझ अलिकति यसलाई क्लियर गरिदिनु न, किन भनेपछि कैलालीमा झन्डै अहिले पनि जनसङ्ख्याको करिब 42-43% थारू समुदाय छ, तर थारू बहुल क्षेत्रमा कङ्ग्रेस चाहिँ नि कमजोर देखिन्छ, जबकि कुनै बेलामा कङ्ग्रेसको त्यहाँ राम्रो पर्फर्मेन्स थियो।
त्यो हजुरको कुरा त्यति मात्रै होइन, जन्म सङ्ग्रहमा कैलालीमा सबभन्दा बढी भोट ल्याउने कङ्ग्रेस हो।
हो।
त्यो हामी जुन दिन बिर्सिन्छौँ नि त्यो ठिक कुरा होइन। र अस्ति मात्रै निर्णय एउटा गरेँ मैले, एउटा चौधरीको छोरी दलित, उता पूर्वको भाषामा सार्की भन्छन्, हाम्रो भाषामा भुल।
भुल।
मैले उसको अनुहार पनि देखाएको थिएन, म उनलाई राम्ररी चिन्नु पनि चिन्दैन थिएँ होइन। तर यसो कुरा छलफलमा आउँदै गर्दा मैले भने यही उपयुक्त हुन्छ
त्यो जिल्ला समन्वय समितिको प्रमुखको लागि।
हो, यस बुझ्नु भएन। अनि त्यसका विरुद्ध यति ठुलो जालजेल भयो, म कसैको नाम लिन चाहँदैन, दबाब सिर्जना गर्ने कुरा भयो कङ्ग्रेसभित्रैबाट जिम्मेवारीमा बसेको साथीहरूले।
कङ्ग्रेसभित्रैबाट।
मैले नबुझ्न सकेको जीवनमा आज 60 वर्ष बिताउँदै गर्दा मैले बुझ्नै सकेन के हो। अनि एउटा समुदायलाई पनि उनले रिप्रेजेन्ट गर्छन्, पढे लेखेकी पनि छिन्।
हो।
उनी यस्तो निर्णय गर्दा पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पार्ने कोसिस। अनि ती साथीभाइहरूलाई मैले यहीँबाट हजुरको स्टुडियोबाट विनम्र छ, त्यो धन्दा बन्द गरिदिनु। के भयो त? थारूको छोरी, भुलको श्रीमती, पढे लेखेकी छन्, जिल्ला समन्वयको सभापति हुन्छन्, अनि त्यो कम्युनिटीले पनि फिल गर्छ, समुदायले पनि फिल गर्छ नि। त्यस कारणले हुने खाने अघिल्लोचोटि पनि अब मेरो दुर्भाग्य बिचरा उनीहरूको मृत्यु हुन्थ्यो पदमजीको, होइन, गर्दा त्योसँग पैसा छैन भयो। उनी यो धन पैसा खल्टी भएर टनाटन भएका मान्छेहरूले मात्रै अब राजनीति गर्ने हो भने छोडिदिए भइहाल्यो नि। कहाँबाट ल्याउनुहुन्छ हजुरले पैसा, कहाँबाट ल्याउनुहुन्छ? म कहाँबाट ल्याउन सक्छु? सामान्य एउटा गरिब किसानको छोरा हो, विचारले काङ्ग्रेसमा लागे हो। काङ्ग्रेसप्रति होला के मेरो स्वभावतः मेरो पनि खराबी होला। त्यस कारणले आफूलाई काङ्ग्रेस भएर उभ्याउने साथीहरूले धन्दा गर्ने, जुन दिन धन्दा गर्छन् त्यो दिन कैलाली काङ्ग्रेसमा यो हजुरले सोधेको प्रश्नसँग म असाध्य प्रभावित छु। तर कुरा के हो, नगरौँ भन्ने सबैसँग विनम्र साथ अनुरोध गर्न चाहन्छु। भोलि हुने बाटोमा लाग्नु नि त।
अब तपाईँ सङ्केतका रूपमा अब कसैलाई भन्दै हुनुहुन्छ होला होइन, अब त्यो त मैले थाहा पाउने कुरा भएन, कसैलाई भन्दै हुनुहुन्छ होला, तर तपाईँको कुराबाट मैले के बुझ्दैछु भने तपाईँको 2 वर्ष चाहिँ जुन काङ्ग्रेसलाई युनिट गर्ने, एकताबद्ध बनाउने, किनभने तपाईँहरू अहिले यो किन म प्रश्न सोधिरहेको, तपाईँहरू दुईटा विपरीत ध्रुवका पार्टी एक ठाउँमा आएर सरकार बनाउनु भएको छ, प्रदेश सरकार बनाउनु भएको छ। भर्खरै तपाईँहरूले यो जिल्ला समन्वय समितिको उम्मेदवार पनि साझा उम्मेदवार दिनुभयो, यहाँसम्म पुग्नु भएको छ, तर तपाईँकै पार्टीमा चाहिँ पुरै चिरा परेको छ।
होइन, चिरा पार्नुपर्ने केही कुरै छैन। के को लागि चिरा? मैले भने म गुटबन्दीको पक्षधर हो, तर बुझ्नुपर्ने कुरा कहाँनिर हो भने चाहिँ गुट त्यहाँसम्म गरौँ। तर कुरा के हो भने अहिले सङ्गठन नै समाप्त हुने गरेर गुट गऱ्यौँ भने जान्छौँ कहाँ त हामी? सबै जिम्मेवारीमा भएका मेरा आदरणीय साथीहरू र हामी तल्लो एउटा माओवादीको त्यत्रो द्वन्द्वमा काङ्ग्रेस हामीले बचायो र हामी त भागेर कोही धनगढी कोही काठमाडौँ गएको होइन। ती गाउँमा बस्ने चप्पल पनि किन्न नसक्ने मान्छेले काङ्ग्रेस बचायो होइन, त्यो बिर्सिने, त्यो काम नगरौँ। र त्यस्तो गरेनौँ भनेपछि ठिकै छ, सहमति असहमति रहिरहेको छ।
तर कुरा के हो भने सङ्गठनमा सहमति असहमति राखेर कोही कहीँ पुग्दैन र हामी पुगिँदैनौँ पनि। त्यस कारणले यो सबै कुरा बिर्स्यौँ होइन। कमी कमजोरी यदि छन्, ममा पनि केही कुरा छन् भने नेतृत्व भगवान् म पनि होइन, त्रुटि भएको छ भने आउनुहोस् छलफल गरौँ। पटक पटक भन्छु, त्यो वार्ता नै हुन सक्दैन, अर्को घुमाउरो बाटोबाट तपाईँको चाहिँ अनि धन्दा हुन्छ। के गर्नुहुन्छ?
अब यो आजको हाम्रो यो बहस चाहिँ तपाईँको पुरै त्यो कङ्ग्रेस कैलालीको वरिपरि घुम्न थाल्यो होइन, त्यो पनि तपाईँहरूको आन्तरिक जुन समस्याहरू छन् त्यसैमा घुम्न थाल्यो। तर तपाईँ त अहिले दुईटा भूमिका निर्वाह गरिराख्नु भएको छ, कङ्ग्रेस कैलालीको सभापति हुनुहुन्छ जहाँ चाहिँ यो प्रदेशको राजधानी पनि हो, र तपाईँ उता राष्ट्रिय सभा सांसद पनि हुनुहुन्छ। त्यसो भए अब 2 वर्ष त तपाईँले यसरी बिताउनु भयो, बाँकीका 2 वर्ष कसरी बिताउनुहुन्छ त अब?
बाँकीका 2 वर्ष साथीहरूसँग हात जोडेर पनि भएन, वार्ता गरेर पनि नहुने भयो भने ती भोलि 84मा काङ्ग्रेस हुँदैन भन्ने निर्क्यौल गरेको छु मैले। आजै सङ्गठन नगर्ने मान्छे भोलि काङ्ग्रेस कहाँबाट हुन्छ? त्यस कारणले यो स्टुडियोमा धेरै कुरा बोल्न चाहँदैन। मैले पनि त्यो धन्दामा नलागौँ, हात जोडेर विनम्र साथ आउनुहोस्, बसौँ, छलफल गरौँ होइन। अब नेतृत्वले के निर्णय गर्छ? वडा अध्यक्ष वडा सदस्यको टिकट क्षेत्रीय सभापतिले दिनुहुन्छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मैले दिन्छु, अनि मेयर उपमेयरको कुरा चाहिँ त हाम्रो प्रदेशले गर्छ र उपमहानगरपालिकादेखि सबै कुरा सेन्टरले गर्छ। लागौँ आजैदेखि बाटो सोझ्यौँ, बनाऊ, बन्ने बाटोमा लाग्नुहोस्। म सबै साथीहरूलाई जो जसलाई रहर छ, मेरो त रहर पुरा भइसक्यो, मैले अघि पनि यहाँसँग विनम्र साथ अनुरोध गरेँ, मैले राष्ट्रिय सभामा राम्रो यदि पर्फर्मेन्स गर्न सके वा कैलाली सङ्गठन बनाउने कुरामा कहीँ कसैसँग चाहिँ द्वेष प्रतिशोध मेरो मनमा छैन। आउनुहोस्, लागौँ। मैले भने अहिले अवसर छ, किन नहुने, सकेसम्म राष्ट्रपति हुने, भएन भने प्रधानमन्त्री हुने, त्यति पुगेन भने मन्त्री हुने व्यवस्था छ त। आफ्नो ठाउँमा बनाउनु पर्यो, हुनु पर्यो भन्ने कुरा स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा लिनु हुँदैन। किन लिनु हुँदैन भने इच्छा भएको गर्छु भन्ने मान्छे होला, उम्मेदवार होला नि त। उम्मेदवार कसैको कम्प्युटर होइन, उसलाई यो मेरा विरुद्ध उम्मेदवारी हाल्यो भनेर चाहिँ सोच बनाएर हामी हिँड्यौँ भने न सङ्गठन बन्छ न हामी बन्छौँ।
अब त्यसो भए अन्त्यमा अन्त तपाईँले अघि जिल्ला समन्वय समितिको उम्मेदवार टीका चौधरी भुलको कुरा ल्याइसक्नुभयो, त्यो प्रसङ्ग ल्याइसक्नुभयो। तर पनि केही वर्षदेखि कङ्ग्रेससँग कैलालीको थारू समुदाय अलिक टाढा टाढा भएको देखिन्छ। त्यो केही धेरै घटनाक्रमहरूले त्यो देखाउँछ, किनकि कैलाली कङ्ग्रेस कैलालीमै अखण्ड सुदूरपश्चिम र थरुहट थारुवानको ठुलो चर्को चाहिँ द्वन्द्व भएको हो। हामीले धेरै ठुलो नराम्रो घटना पनि देखेका छौँ। अब तपाईँले अहिले एउटा अघि जुन टीका चौधरी भुलको कुरा गर्नुभयो, मैले यसरी एउटा प्रयास गरेँ भनेर, त्यो एउटा तपाईँको प्रयास मात्रै होला, तर कङ्ग्रेसबाट टाढिँदै गएको थारू समुदायलाई कङ्ग्रेससँग जोड्न चाहिँ विशेष रूपले के गर्नुहुन्छ त?
होइन, उहाँको सम्मान गर्नुपर्छ। उहाँहरूलाई पनि कम्तीमा हामीले चाहिँ यो थारू भनेर हेप्ने जो प्रवृत्ति छ त्यो हामीले हटाउनुपर्छ। र उहाँहरूलाई पनि कुरा के हो भने न्यानो अनुभूति होस्। यहाँ काङ्ग्रेस थारूले मात्रै बचायो, हामी त मक्सिरमा तराई आउने अनि फागुन लागेपछि पहाड जाने मान्छे होइनौँ र। त्यति बेला पिता पुर्खाहरूको उनीहरूले सारा कुरा गरेर बचाएको यो कङ्ग्रेस आज कङ्ग्रेसले यस्तो गर्दैन भन्ने अनुभूति हाम्रा कारणले भएको होला नि त, जो जो जहाँ जहाँ छु। त्यस कारणले त्यो अनुभूति उहाँलाई होइन, कङ्ग्रेसले पनि केही गर्छ है। मैले भने आदरणीय केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, अनि टिकट लिने बेलामा चुनाव लड्ने बेलामा थारूको नाउँमा लड्ने अनि थारू युनाइट गर्ने उहाँहरूको पनि जिम्मेवारी होइन र। त्यस कारणले कुरा के भने जो जहाँ जिम्मेवारीमा छौँ इमान्दारीका साथ फेरि उहाँहरूलाई टिकट चाहिएला, चुनाव लड्नु होला, अब म त टिकट माग्न पनि जाँदैन, चुनाव पनि लड्ने होइन। त्यस कारणले नेतृत्वलाई पनि सफल बनाऊ, सल्लाह गरौँ, सहयोग लिउँ, दिने ठाउँमा दिउँ। यो त कुरा के भने टार्गेट गर्ने कुरा बेकार कुरा हो, यो वाहियात कुरा हो। त्यो सोच दिमागबाट हटाउँ। मैले अघि पनि विनम्र साथ भनिसकेँ, म कसैप्रति न दोष छ, न बदलाको भावना छ, न केही छ। तर कुरा के हो भने जुन थालीमा खायो त्यो थालीमा प्वाल पार्न पाइँदैन,
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ, तपाईँले यो 2-3 पटक यो उच्चारण गरेको हुनाले मात्रै सोध्दैछु म। यहाँ तपाईँले भन्नुभयो 7 जना केन्द्रीय सदस्य छन्, प्रदेश सभापति यहीँको हुनुहुन्छ, महामन्त्री यहीँको हुनुहुन्छ, कोषाध्यक्ष यहीँको हुनुहुन्छ, तर सबै टाउकोमा जिल्ला सभापतिको टाउकोमा छोडिएको छ।
त्यो स्वाभाविक कुरा हो।
काम चाहिँ उहाँहरूले बिगार्नुहुन्छ अथवा काम गरिदिनुहुन्न।
अब उहाँले बिगारे त म भन्न चाहँदैन, तर कुरा के भने अब यो गतिविधि हेर्दा कुरा के हो भनेपछि जाउँ न त मञ्चमा उभिएर भाषण गरेर हुँदैन, जे तपाईँ बोल्नुहुन्छ त्यसलाई कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुँदैन। दुई दुईजना माननीय छ, मेरो आदरणीय नारायण दाई माननीय हुनुहुन्छ, दिल्ली दाई माननीय हुनुहुन्छ, होइन? अब उहाँले गरेको भूमिका, उहाँले के गर्नुहुन्छ, मैले कसैलाई कुरा के हो भने त्यो कुरा होइन। उनी आफू चाहिँ नेतृत्वमा बस्ने एउटा सानो फुच्चे त्यो सभापति, अनि त्यो सभापतिलाई असहयोग गर्यो भने परिणाम सङ्गठन कहाँ पुग्छ?
हस्, धेरै धेरै धन्यवाद। तपाईँले एकदमै खुलस्त रूपमा आफ्नो धेरै कुराकानी राखिदिनु भयो, हामीलाई यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजनलाई पनि धन्यवाद। त्यस कारणले आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् त आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय सभा सदस्य मान्य नारायणदत्त भट्टसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले राष्ट्रिय सभाका बारेमा, राष्ट्रिय सभा सदस्यको भूमिकाका बारेमा र उहाँको अर्को जुन भूमिका छ नेपाली काँग्रेस कैलालीको सभापति, त्यसको उहाँको भूमिकाका बारेमा हामीले कुराकानी गऱ्यौँ। कैलाली काङ्ग्रेसको अवस्था, समस्याहरूको बारेमा, यहाँका अरू समसामयिक राजनीतिका बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।